सो हेलो सबैलाई नमस्ते, म प्रेम चौधरी सिभिल इन्जिनियर र हामीहरू आज हाम्रो अर्को साइटमा आएको छौँ। साइट भन्नाले पनि हामीहरू आज फिल्ड भिजिटतिर आएको छौँ। र विगत केही दिनदेखि चाहिँ हामीहरू चाहिँ हाम्रो मेटेरियल सम्बन्धी नै हामी मार्केटिङ गरिरहेको छौँ होइन। कुन ठाउँमा कस्तो मेटेरियल पाइन्छ, कस्तो क्वालिटीको मेटेरियल पाइन्छ र कस्तो के के रेट चलिरहेको छ, सब हामी चाहिँ एउटा रेट लिस्ट बनाइराखेको छौँ बिस्तारै बिस्तारै होइन, ग्रो हुँदैछ भन्नु पर्यो। प्लस अहिले चाहिँ हामीहरू हाम्रो कञ्चनपुर पुनर्वासको एउटा इट्टाभट्टीमा आएको छौँ होइन। इट्टाभट्टी त्यो पर देख्नु त्यो चिम्नी होइन। अनि के भन्छन् कि यो चाहिँ हाम्रो चाहिँ शर्मा इट्टाभट्टी भन्ने छ होइन, जुन हाम्रो पुनर्वासमा पर्छ, ठिक छ। अनि आज हाम्रो यहाँ आउनुको खास कारण के थियो कि हाम्रो चाहिँ यतातिरको क्वालिटीको मेटेरियल कस्तो छ होइन, अनि इट्टाको सेप साइज कस्तो छ, अनि उहाँ अनि त्यो इट्टाको टेस्ट गरिसकेपछि कस्तो रिजल्ट आउँछ, त्यो सबै कुरा चाहिँ हामीहरू बिस्तारै भिडियोमा गर्ने नै गर्नेछौँ होइन। तर त्योभन्दा पनि अगाडि जुन मैले काम सिकाइरहेको छु हाम्रो केटाहरूलाई, जस्तो कि हाम्रो कपिल भाइ भयो, समीर भाइ भयो होइन, उनीहरूलाई चाहिँ हाम्रो चाहिँ अब इट्टा त हेरियो होइन, त इट्टा हेरिसकेपछि इट्टाको भित्रको जुन टेस्ट गर्नुपर्ने हुन्छ होइन, त्यो चाहिँ हाम्रो चाहिँ कस्तो गुड क्वालिटीको ब्रिक छ कि छैन भन्ने कुरा चाहिँ हामी चाहिँ अहिले एकछिनमा चाहिँ म एक्सप्लेन गरिदिन्छु सबलाई होइन। र अहिले चाहिँ म यो हाम्रो चाहिँ शर्मा इट्टा भट्टीमा, शर्मा इट्टा भट्टीको होइन जस्ट अपोजिट चिम्नी छु होइन। प्लस हामीले चाहिँ आज खास हामीले हेर्न आएको हामी इट्टाहरू हो होइन। अब इट्टाहरूमा यहाँ ओनरले कस्तो इट्टा राखेको छ होइन, मेटेरियल कस्तो छ, गुड क्वालिटी छ कि छैन, प्लस खरन्जाहरू कस्तो छ होइन, सबै कुराहरू हामीले भिडियोमा नै हजुरलाई एक्सप्लेन गर्नेछौँ। अब त्यो एक्सप्लेन गर्नुभन्दा पनि अगाडि हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ कि हामीले अब इट्टाहरू त हामी हेर्छौँ त इट्टाहरू जुन हामीले हेरिसकेको इट्टाहरू गुड क्वालिटीको ब्रिक छ कि छैन होइन, कस्तो ब्रिक हामी युज गरिरहेको छौँ घरमा होइन। अब कस्तो हुन्छ कि म्याक्सिममको घरमा चाहिँ हामी चाहिँ क्वालिटी इट्टा हामी युज गर्छौँ होइन, ब्रिकहरू युज गर्छ, तर त्यसको क्वालिटीहरू हामी चेक गर्दैनौँ र हामीहरू आफ्नो ब्रिक बिना चेक गरेर होइन, चेक नगरिकन हामीहरू चाहिँ ब्रिकहरू हालिदिन्छौँ र भोलिको दिनमा त्यही हाम्रो लापरवाहीको कारणले नै गरेर हाम्रो चाहिँ घरहरू कोल्याप्स हुनसक्छ। प्लस हाम्रो चाहिँ घरमा सिपेज भयो, सिपेजदेखि लिएर हाम्रो धेरै ठुल्ठुलो डिस्ट्राइकल्सहरू चाहिँ हाम्रो घरमा चाहिँ आउन सक्छ होइन। र त्यसलाई पनि हामीहरूलाई चाहिँ त्यो प्रब्लमलाई कसरी सोल्भ गर्ने होइन र कस्तो इट्टाहरू हाल्ने भन्ने कुरा चाहिँ म हजुरलाई विस्तारमा भनिदिन्छु है। ल, र मसँग हाम्रो चाहिँ कपिल भाइ छ होइन। अब कपिल भाइले आज के गर्छ भनेपछि हाम्रो चाहिँ जुन पनि हामी टेस्टको मेथडहरू फलो गर्छौँ नि त, त्यो कपिल भाइ चाहिँ हाम्रो सानो नोटमा चाहिँ टिप्छ। अनि चाहिँ हाम्रो चाहिँ जुन यो हाम्रो यो इट्टा देखिराख्नु भएको छ, सबै इट्टा चाहिँ हाम्रो शर्मा इट्टा उद्योगको हो। प्लस जुन हाम्रो चाहिँ यो ब्रिक छ हाम्रो एउटा, अब हामीले चाहिँ सबभन्दा फर्स्ट मेथड चाहिँ के हुनुपर्छ हामी हाम्रो इट्टा चेक गर्दाखेरि फर्स्टभन्दा सुरुमा त हामीले यसको सेप चेक गर्नु पऱ्यो होइन। जुन हाम्रो चाहिँ एनबिसी कोड अनुसार हाम्रो यसको सेप चाहिँ हाम्रो चाहिँ लेन्थ ब्रेड हाइट अनुसार नै हुन्छ, जुन हामीले चाहिँ 240 mm अनि चाहिँ हाम्रो 210 mm र हाम्रो चाहिँ 70 mm, जुन हाम्रो चाहिँ लेन्थ ब्रेड र हाइट 240, 110 र 70 mm चाहिँ हुनुपर्छ यसको लेन्थ ब्रेड र हाइट है। अब फर्स्ट नम्बर के हुन्छ कि हाम्रो चाहिँ डाइमेन्सन टेस्ट भन्ने हुन्छ। डाइमेन्सन टेस्टमा हाम्रो चाहिँ लेन्थ ब्रेड र हाइट भन्ने हुन्छ। अब लेन्थ ब्रेड हाइटमा चाहिँ हाम्रो चाहिँ यो इट्टाको हाम्रो सेपमा चाहिँ 240 mm अनि चाहिँ 110 mm र 70 mm चाहिँ हुनुपर्छ लेन्थ ब्रेड हाइटमा। अब यस कसरी चेक गर्ने, हाम्रो चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ 5देखि 10वटा इट्टालाई लिनु पऱ्यो होइन। त्यो इट्टालाई लिइसकेपछि चाहिँ हामीले चाहिँ सबैको इट्टाको सेप निकाल्नु पऱ्यो, सेप साइज सेम छ कि छैन। अब कुनै बेला के हुन्छ कि कुनै इट्टाको सेप सानो भइदिएको हुनसक्छ, कुनै इट्टाको साइज ठुलो भइदिएको हुनसक्छ र यही कारणले चाहिँ गर्दा भोलिको दिनमा एस्टिमेट निकाल्दाखेरि चाहिँ हाम्रो चाहिँ डिस्टर्ब हुनसक्छ, किनभने इट्टाको सेप साइज सेम हुँदैन नि त, ठिक छ। फर्स्ट मेथड हाम्रो के हुने भयो, हाम्रो चाहिँ फर्स्ट मेथड हाम्रो के हुने हो, डाइमेन्सन टेस्ट, ठिक छ। अब अर्को मेथड के हुन्छ हाम्रो चाहिँ water absorption test. Water absorption test भनेपछि हाम्रो यो इट्टाले कति पानी सोखिरहेको छ त होइन, कति पानी सोकिरहेको छ र कति पानी पाउनु पर्ने हो इट्टामा होइन, र त्यसले पाइरहेको छ पाइरहेको छैन भन्ने चाहिँ हामी चाहिँ नेक्स्ट मेथड चाहिँ हाम्रो चाहिँ के हुन्छ, वाटर अब्जर्प्सन टेस्ट होइन। अब वाटर अब्जर्प्सन टेस्टमा के हुन्छ कि हाम्रो चाहिँ सुरुमा चाहिँ हाम्रो यहाँ नर्मल ब्रिकको चाहिँ एउटा ब्रिकको वेट लिन्छौँ होइन। त्यो ब्रिकको वेट लिइसकेपछि चाहिँ त्यसलाई चाहिँ हामी W1 मान्छौँ होइन। W1 मानिसकेपछि त्यो ब्रिकलाई चाहिँ हामी पानीमा 24 आवर चाहिँ पानीमा भिगाउनु पर्यो, 24 आवर चाहिँ पानीमा डुबाउनु पर्यो होइन। 24 घन्टासम्म हामी पानीमा डुबाइसकेपछि नेक्स्ट डे पनि हामीले चाहिँ यो ब्रिकलाई चाहिँ फेरि वेट गर्नु पर्यो। अब यो ब्रिकले चाहिँ अर्को दिनसम्म कति पानी एब्जर्ब गर्यो त, उसलाई हामी W2 मान्ने होइन। अब यसको फर्मुला के हुन्छ कि हाम्रो चाहिँ वाटर एब्जर्प्सन टेस्टको फर्मुला के हुन्छ, हाम्रो चाहिँ W2 minus W1 upon W1 into 100% भन्ने हुन्छ होइन। W2 minus W1 upon W1 into 100%। अब त्यो पर्सेन्टमा पनि हाम्रो 20% भन्दा बेसी आयो भने चाहिँ हाम्रो चाहिँ एउटा धेरै पानी सोकिरहेको छ, यो हाम्रो चाहिँ गुड क्वालिटी ब्रिक होइन भन्ने थाहा पाइन्छ होइन। अब त्यो इट्टाले चाहिँ हाम्रो चाहिँ 20% भन्दा कम पानी सोकिरहेको छ भने चाहिँ त्यो इट्टा चाहिँ हाम्रो चाहिँ के हुन्छ, गुड क्वालिटी ब्रिक हुन्छ। मेथड टू के हुने भयो हाम्रो चाहिँ वाटर एब्जर्प्सन टेस्ट, ठिक छ। अब अर्को टेस्ट हाम्रो हुने भयो कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट। अब कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेपछि हाम्रो चाहिँ लोडको टेस्ट हुन्छ। जसरी कि हामी यो इट्टालाई लियौँ होइन, अब यो इट्टालाई लिइसकेपछि हामी चाहिँ ल्याबमा गएर टेस्ट गर्छौँ। ल्याबमा कसो टेस्ट गर्छौँ कि हामी चाहिँ कम्प्रेसिभ मेसिन भन्ने हुन्छ, मेसिन टेस्ट भन्ने हुन्छ होइन। त्यो मेसिनलाई चाहिँ हामी चाहिँ यसमा फोर्स दिन्छौँ। फोर्स पाइसकेपछि यो इट्टाको हामी चाहिँ compressive strength greater than or equals to 7.4 kilo newton per mm square हुनु पर्यो, ठिक छ। कम्प्रेसिभ स्ट्रेन्थ टेस्टमा के हुनु पर्यो, हाम्रो चाहिँ जुन यो इट्टाको लोड छ त, जुन यो इट्टाको लोड चाहिँ हाम्रो greater than or equals to 7.4 or 7.5 newton per mm square चाहिँ हुनु पर्यो, ठिक छ। कति टेस्ट भयो हाम्रो? तिनवटा टेस्ट भयो नि त होइन। अब हाम्रो चाहिँ नेक्स्ट टेस्ट के हुन्छ कि हाम्रो चाहिँ इफ्लुएन्स टेस्ट भन्ने हुन्छ। इफ्लुएन्स टेस्ट भनेको हाम्रो के हुन्छ कि जुन हामीले देखिरहेको हुन्छ इट्टा राखेको हुन्छ होइन, इट्टा राखिसकेपछि हाम्रो चाहिँ इट्टाको जुन यो कर्नरमा हुन्छ, इट्समा हुन्छ, यो यसमा चाहिँ ढुसी परेको हुन्छ क्या। ढुसी भनेपछि नुन पलाएको हुन्छ, सेतो सेतो नुन पलाएको हुन्छ, देख्यो होला होइन। अब त्यो सेतो सेतो नुन पलाएको इट्टा गुड क्वालिटीको ब्रिक हो कि होइन कसरी थाहा पाउने भनेपछि फर्स्टमा त हामीले चाहिँ यो इट्टालाई 24 आवर चाहिँ पानीमा भिगाउनु पर्दैन। फर्स्टमा यो इट्टालाई चाहिँ हामी अलिकति पानीमा भिगाइसकेपछि केही मिनटसम्म उसलाई चाहिँ हामीहरू ड्राई प्लेस ओर जाके और गएर हामी चाहिँ हावाजन्य ठाउँमा चाहिँ राख्नु पर्यो। र राखिसकेपछि 7 दिनसम्म, 6-7 दिनसम्म चाहिँ हामी चाहिँ त्यसो ठाउँमा राख्नु पर्यो। र राखिसकेपछि बिचमा हाम्रो चाहिँ यो इट्टामा चाहिँ हाम्रो अलिअलि नुन पलाएको जस्तो आयो भने होइन, अलिअलि हाम्रो चाहिँ त्यस्तो साल्टी केही सबस्टान्स आयो भने चाहिँ त्यो हाम्रो चाहिँ गुड क्वालिटीको ब्रिक हो भन्न मानिन सकिँदैन, त्यो गुड क्वालिटीको ब्रिक हुँदैन, ठिक छ। ठिक छ नि। इफ्लुएन्स टेस्टमा कति भयो? चारवटा होइन। अब अर्को टेस्ट हुन्छ हाम्रो चाहिँ sound proof test, soundness test भन्छन्। साउन्डनेस टेस्टमा के हुन्छ कि हाम्रो चाहिँ दुईवटा इट्टालाई हामी चाहिँ ठोक्काउनु पर्छ के। जस्तै कि यो दुईवटा इट्टालाई हामी चाहिँ यसरी ठोक्काउँछौँ होइन, यो ठोक्काउँछौँ। ठोक्काइसकेपछि हाम्रो चाहिँ कस्तो साउन्ड आउँछ त? हामीले यो दुईवटा इट्टा यसरी ठोक्काएपछि ए गुड क्वालिटीको भयो त? भएन नि त, ठक्क लडिहाल्यो। त्यसै भएर यो ए ग्रेडको ब्रिक मान्न पाइएन, ठिक छ। अब के भन्छन् कि गुड क्वालिटीको ब्रिक कस्तो हुन्छ कि दुईवटा ब्रिकलाई ठोकाइसकेपछि मेटालिक रिङ्गिङ साउन्ड आउनुपर्छ क्या, टङ्ग बजेर मेटालिक रिङ्गिङ साउन्ड आउनुपर्छ। त्यो साउन्ड आइसकेपछि मात्र हामी चाहिँ गुड क्वालिटी ब्रिक हो भन्न मान्न सकियो, ठिक छ। गुड क्वालिटीको ब्रिकमा साउन्ड चाहिँ एकदम मेटालिक रिङ साउन्ड आउनु पर्यो। ढस्स ढुस्स ठ्यास्स ठुस्स साउन्ड आयो भने चाहिँ त्यो चाहिँ हाम्रो गुड क्वालिटीको ब्रिक हुँदैन, ठिक छ। अब अर्को हाम्रो चाहिँ टेस्ट कुन टेस्ट हुन्छ कि हामीले नर्मल यति टेस्ट गराउने हुन्छ होइन, तर अरू पनि टेस्ट जान्न चाहनुहुन्छ भने चाहिँ अरू एक दुईवटा टेस्ट अझ भनिदिन्छु म। र हाम्रो चाहिँ अर्को टेस्ट रहेको छ हाम्रो हार्डनेस टेस्ट होइन। अब हार्डनेस टेस्टमा के हुन्छ कि हाम्रो चाहिँ इट्टा कतिको हार्ड छ होइन। अब सुरुमा चाहिँ हाम्रो चाहिँ अघि नै के को टेस्ट भन्थ्यो, हामी चाहिँ अघि नै साउन्डनेस टेस्ट होइन, जुन हाम्रो चाहिँ दुइटा ठोकाइसकेपछि मेटालिक रिङ साउन्ड आउनु पर्यो होइन। अर्कोमा के हुन्छ कि हाम्रो चाहिँ हार्डनेस टेस्ट, हार्डनेस टेस्टमा के हुने भयो हाम्रो, जसरी कि यो जुन इट्टा छ इट्टालाई चाहिँ हामीले चाहिँ एउटा किल्लाले अब कुनै पनि सामानले चाहिँ कोर्नु पर्यो क्या, स्क्र्याच गर्नु पर्यो र त्यो स्क्र्याचको चिना देखिन्छ भने चाहिँ त्यो चाहिँ गुड क्वालिटी ब्रिक भएन, ठिक छ। स्क्र्याचको चिना देखिनु भएन, यसरी स्क्र्याच गरिसकेपछि कुनै पनि मेटालिक कुनै पनि सामानले होइन कोर्यो भने चाहिँ स्क्र्याच देखिनु भएन होइन। त्यो भयो। प्लस हाम्रो चाहिँ अर्को हुन्छ हाम्रो चाहिँ के भन्छन् कि स्ट्रक्चर टेस्ट। अब स्ट्रक्चर टेस्टमा के हुन्छ कि हाम्रो चाहिँ यसको भित्र चाहिँ कस्तो मेटेरियल हालेको छ त स्ट्रक्चर टेस्टमा। अब यसको भित्र चाहिँ हाम्रो चाहिँ यस इट्टालाई फोडिसक्यो भने, एउटा इट्टालाई फोडिसक्यो भने चाहिँ यसको भित्र के हुन्छ, कसै कसै इट्टामा चाहिँ हाम्रो चाहिँ भित्र गाठागुठी हुनसक्छ नि त। अब त्यो कुन बेला हुन्छ चाहिँ जुन बेला चाहिँ हाम्रो चाहिँ राम्रोसँग जुन मड भन्छ, माटो भन्छ त्यसलाई मिक्स गरेको हुँदैन, त्यति बेला चाहिँ हाम्रो चाहिँ भित्र गाठागुठी हुनसक्छ के। त्यसलाई पनि टेस्ट गरिहाल्नुपर्छ होइन। त्यो टेस्ट गरिसकेपछि होइन अब हाम्रो चाहिँ सबै पास भइसकेपछि त्यसपछि मात्र मान्न पाइयो कि हाम्रो चाहिँ ए क्वालिटीको ग्रिड हो और राम्रो क्वालिटीको ब्रिक हो र त्यो ब्रिकले चाहिँ हाम्रो चाहिँ आफ्नो घर निर्माण गर्न पायो, ठिक छ। सो आजको भिडियो हाम्रो यति नै हो होइन। अब हजुरहरूले पनि मेबी होइन इट्टाको होइन ब्रिकको टेस्ट गर्न आइहाल्छ नै होला, किनभने मैले धेरै कुराहरू बताइदिएको नै छु। प्लस हजुरहरूले चाहिँ अब नेक्स्ट टाइम चाहिँ हजुरले आफ्नो घर बिल्डिङ गर्ने हुनुहुन्छ अरू गर्ने प्लानमा हुनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ हाम्रो ए ग्रेडको ब्रिक हो कि होइन भन्ने चाहिँ एकचोटि अवश्य पनि चेक गर्नु होला होइन, किनभने हजुरको अहिलेको लापरवाहीले गर्दा पछि पनि हजुरलाई समस्या पर्न सक्छ। त्यही भएर चाहिँ अहिले चाहिँ लापरवाही नगरेर अलिकति समय दिएर अलिक आफ्नो ब्रिक टेस्ट चाहिँ गराइहाल्नु है। ब्रिक टेस्ट भइसकेपछि चाहिँ हाम्रो चाहिँ त्यसपछि मात्र हाम्रो कन्स्ट्रक्सन साइडतिर गयो हुन्छ। अनि अब त हाम्रो यति नै हो ब्लग। हामीले आजको नलेजेबल जुन भिडियोहरू छ, जुन हामीले चाहिँ ब्रिक टेस्टको अलिकति बनाइदिएको थियौँ होइन, त्यो हाम्रो कपिल भाइ यहीँ छन्, हाम्रो समीर भाइ भिडियो सुट नै गर्दैछन्। प्लस आज हाम्रो न्यू मेम्बर हाम्रो चाहिँ लल्लु राणा दाजु, जुन हाम्रो नयाँ नयाँ ब्लगर हुनुहुन्छ, उहाँ पनि सँगै हुनुहुन्छ होइन। त्यही भएर चाहिँ हाम्रो चाहिँ भिडियो यति नै हो। हजुरले चाहिँ हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र नयाँ नयाँ भिडियोहरू अरू चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, कुन बारेमा, कसको बारेमा, जुन हजुरहरूले हुन्छ नि त, गिट्टी भयो हाम्रो चाहिँ, अनि बालुवा भयो, माटो भयो होइन। अहिले त हामी ब्रिकको मात्र टेस्ट भनिदियो नि त, धेरैको टेस्ट छ, जसरी कि हाम्रो बालुवाको पनि टेस्ट हुन्छ, माटोको पनि टेस्ट हुन्छ होइन, एग्रिगेटहरूको पनि टेस्ट हुन्छ होइन। त्यही भएर चाहिँ जुन हजुरलाई लाग्छ नि त, जुन हजुरलाई यदि कन्फ्युजन छ, अरू यस्तो भइदिएको भए हुन्थ्यो जुन लाग्छ भने चाहिँ मलाई अवश्य पनि भन्नु होला। र हजुरहरूलाई चाहिँ भिडियोमा कुनै पनि मिस्टेक लाग्यो, गल्ती लाग्यो भने चाहिँ कमेन्ट बक्समा चाहिँ अलिकति फिडब्याक दिइदिनु होला होइन। फिडब्याक भन्नाले पनि अलिकति हजुरको यहाँनिर गल्ती छ है होइन, यतातिर गल्ती छ, यो त हुन्छ नि त, त्यस्तो कमेन्ट चाहिँ गरिदिनु होला। अनि प्लस चाहिँ हजुरले चाहिँ ए यस चाहिँ यो आउँदैन, यस्तो उस्तो चाहिँ नभन्नु होला, किनभने हजुरहरूको अलिकति साथ सपोर्टले नै हामीहरू अगाडि बढ्ने हो होइन। त्यही भएर चाहिँ हाम्रो भिडियो यति नै हो। लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु। Thank you.